हेलो एभ्रिवान, मेरो नाम Mohan Shah, shop name fishing tackle store. आज चाहिँ सबै पोल रडहरू आएको छ। यो एउटा प्याकेज भयो, यहाँ त देखिन्न होला। यो एउटा प्याकेज भयो, एउटा प्याकेज यो भयो, एउटा प्याकेज यो भयो है। यसमा पोल रडहरू छन्, लुकानाको जति मोडलहरू आउने गर्छन्। साइज चाहिँ कट कट मैले लगभग सबै लिस्ट पठाएको थिएँ, जुन जुन छ उहाँले सबै हालिदिनु भएको छ। पोल रडहरू म सबै देखाइदिन्छु हजुरहरूलाई। अनि त्यसपछि फिडरहरू आएको छ तिनवटा साइजमा, कार्प हुकहरू भयो। अनि त्यसपछि त्यो स्प्रिङ रड स्ट्यान्ड पनि आएको छ। अनि पाइनियर एड्रिफ रड पनि छ। पेन पर्स्युटको रिल सकेको थियो, त्यो पनि आइसकेको छ है। ल, यो तिनवटा प्याकेज छ। सकेसम्म एउटै भिडियोमा म कोसिस गर्छु, मिलेन भने चाहिँ दुईवटा पार्ट बनाइदिन्छु। सुरु गरौँ आजको यस भिडियो। सबभन्दा सुरुमा यो प्याकेज खोलौँ। एउटै पोकामा 1 2 3 4 5वटा रहेछ भित्र सानो सानो कार्टुनहरू। यही पहिला देखाइदिन्छु। भिडियो धेरै नै लामो भयो भने चाहिँ दुईवटा बनाइदिन्छु होला वा तिनवटा बनाइदिन्छु। ल सुरु गरौँ। सुरुबाट यहीबाट सुरु गर्छु है त। ल, यसमा चाहिँ सबै रड स्ट्यान्डहरू छन् है, स्प्रिङ रड स्ट्यान्डहरू। त्यो अर्को रड स्ट्यान्ड चाहिँ कस्तो हुन्छ भने अर्को त्यो ट्रायङ्गलवाला छ, त्यो चाहिँ तपाईँले रड यसरी राख्नुपर्छ कि एक ठाउँमा कति अड्डाएर अनि त्यसको आधी भाग चाहिँ यसरी राख्नुपर्छ भने यो चाहिँ डाइरेक्ट हाल्नु मिल्छ है। तर यसको यो जुन यो कभर गर्ने छ नि, यो चाहिँ नापेर लिनु होला है, मसँग नाप्नलाई भन्नु होला, किनभने यो हरेक रडमा चाहिँ यो भित्र जाँदैन कि, त्यो ह्यान्डल छ नि हरेक रडको चाहिँ जाँदैन, त्यही भएर यो नाप्न लाउनु होला। अनि ह्यान्डल तपाईँको त्यो मेजरमेन्ट गर्नु होला, त्यो अनुसार यो बाई गर्नु होला है मसँग चाहिँ, किनभने अब यो रडै लाएन भने त्यो काम छैन नि त, अब दुईतिरको डेलिभरी मात्र जान्छ, त्यही भएर यो जान्छ, यो लाग्छ कि नै हजुरले चाहिँ यो मेजरमेन्ट गर्नलाई भन्नु होला, म मेजरमेन्ट गरिदिन्छु, त्यो अनुसार तपाईँले लिनु होला है। यसको चाहिँ यो भयो, रड स्ट्यान्डहरू सबै यसमा त्यही छ है, सबै त्यही छ। प्याकिङ हेर्नु न, वान बाई वान एउटा एउटा प्याकिङ गर्नु, धेरै जस पहिलादेखि नै आइरहेछ नि त, फरक फरक डिलरबाट आइरहेको हुन्छ, त्यही भएर धेरैको थाहा छ कि त्यसरी प्याकिङ गर्नुहुन्न कि, एकदम भद्रगोल तरिकाले माल सामानहरू आइरहेको हुन्छ। यो हेर्नु, एउटा एउटा पर पिसमा छ कि बबल्स, यति राम्ररी प्याकिङ गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। यो भयो, अब यो खोलौँ। ल, यो चाहिँ ह्यान्डमेड झुप्पा। ह्यान्डमेड झुप्पा मसँग अहिले ह्यान्डमेड झुप्पा 10 नम्बर, 11 नम्बर, 12, 13 यो साइजहरू थियो। 6 नम्बर, 7 नम्बर, 8 नम्बर चाहिँ थिएन। ह्यान्डमेड झुप्पा 6, 7, 8 पनि आइसकेको छ है। यसमा मैले भनिहालेँ, यो पहिलादेखि नै सामानहरू देखाइरहेको छु मैले। यो चाहिँ कस्तो हुन्छ भने एक प्याकेटमा 2 पिस हुन्छ, एक प्याकेटमा यो 2 पिस हुन्छ। अनि यो यसमा सिङ्कर पनि अट्याच हुन्छ, सिङ्कर हुकहरू पनि यसमा धेरै नै हुन्छ है। नर्मली 6वटा हुक भएको आइरहेको हुन्छ नि, यसमा चाहिँ 8वटा हुक भएको आएको हुन्छ। अनि हातले बनाएको हो, एकदम बलियो तरिकाले बनाइदिनु भएको छ। अनि यसमा साइज भनेको 6 नम्बर, 7 नम्बर, 6देखि 13 नम्बरसम्म पाउनुहुन्छ। 5 नम्बर भनेको थिएँ, यदि छ भने म अपडेट गराइदिन्छु है। अहिले चाहिँ पुरै मिलाउन भ्याइन्न, अहिले चाहिँ सामान जुन जुन आएको छ त्यही देखाइरहेको छु मात्र मैले। यो चाहिँ ह्यान्डमेड झुप्पा भयो, साइजहरू नि मैले भनिहालेँ। त्यसपछि यसमा फिडरहरू छ है। फिडर चाहिँ मैले तिनटै साइजको मगाएको थिएँ, तिनटै साइजको राखिदिनु भएको छ फिडर चाहिँ। सबभन्दा सानो साइज हो यो चाहिँ, त्यसपछिको हल्का ठुलो यही हो, त्यसपछिको ठुलो चाहिँ यसमा देखिरहेकै छैन। यो चाहिँ एउटा साइज भयो, यो दुईवटा साइज चाहिँ अहिले छ है, तिनवटा साइज मगाएको छु मैले। यो दुईवटा साइज हेर्न सक्नुहुन्छ। सबभन्दा सानो फिडर यो हो, त्यसपछिको यो है फिडर चाहिँ। फिडर मात्र लिन सक्नुहुन्छ, अनि फिडर विथ कार्प हुक त्यो सेटअप पनि लिन सक्नुहुन्छ। अनि त्यो फिडर विथ नेट भएको हुन्छ तर जाली भएको आएको हुन्छ, त्यो पनि लिन सक्नुहुन्छ है। जुन साइजमा भन्नुहुन्छ त्यो साइजमा बनाउन सकिन्छ। अनि एक पिस चाहिँ जो एक पिस पनि चाहिन्छ भने म पठाउन सक्छु, तर एक पिस यो तपाईँको जस्तै यो फिडर विथ नेट बनाउनुहुन्छ भने 100 रुपियाँ पर्छ यो फिडरसँग। त्यसै नै फिडर विथ कार्प हुक 100 रुपियाँ पर्छ। डेलिभरी चार्ज चाहिँ 150, 175 ठाउँ अनुसार महँगो पर्छ कि, त्यसैले एक पिस भन्दा नि जे होस् सामान त्यही अनुसार मगाउनु होला। डेलिभरी चार्ज पनि डेलिभरी चार्जमै कभर होस् कि हजुरको पनि। कुनै कुनै सामान कस्तो हुन्छ भने जस्तै रिलको ह्यान्डल भयो, अनि रिलको त्यो ह्यान्डल नब भयो, तिनीहरू चाहिँ त्यो नभइकन फिसिङै गर्न सक्नुहुन्न। त्यो त अब जति डेलिभरी चार्ज लाए पनि एक पिस भयो भने तपाईँले मगाउनै पर्छ। मैले हालेको पनि छु, त्यही अनुसार भन्दैछु। ह्यान्डलको नब भयो वा ह्यान्डल भयो, तिनीहरू चाहिँ अरू अरू सामान चाहिँ जस डेलिभरी चार्ज कभर होस् त्यो अनुसार मगाउनु होला भन्नु खोजेको। त्यसमा चाहिँ यही थियो, त्यो एउटा प्याकेज बाँकी छ। यसमा नि त्यही ह्यान्डल ए रिल स्ट्यान्ड भन्न आयो, रड स्ट्यान्ड छ है। यसमा पनि लगभग धेरै क्वान्टिटीमै मगाएको छु, 100 कि 200 पिसभन्दा माथि छ। ल यो रिल स्ट्यान्ड भयो है। यो फलामको हो, एल्युमिनियम पनि होइन, फलामको हो, रेड रातो पेन्ट गरेछ। यो बर्कलीमा आएको हुन्छ, त्यो अनुसारको कपी बनाउन खोज्नु भएको हो, तर राम्रो छ। बर्कलीको धेरै महँगो पर्छ। यो स्प्रिङ भएकै हो है, बलियो पनि धेरै बलियो छ। अनि त्यसपछि लगभग एक हात 18 इन्च, लगभग 20 इन्चै भनौँ, 20 इन्च बराबरको छ। भारी पनि त्यस्तो खासै भारी छैन, हल्कै छ। अब एकैचोटि 4-5वटा बोक्नुहुन्छ भने त भारी भइहाल्यो यो चाहिँ। ल यो पनि रिल रड स्ट्यान्डै भयो। त्यसपछि यो फिडरहरू, नेटहरू के के छ यो सबै त्यही भयो। यो सानो प्याकेज खोल्न बाँकी थियो, यो पनि खोलिदिन्छु। ल यस्तो मजाले मिलाइदिनु भएको छ। यो चाहिँ ब्लू फक्सको ओरिजिनल स्पिनर है। यो चाहिँ ब्लू फक्समा ओरिजिनल स्पिनरहरू मिक्स भनेको थिएँ मैले, कपर मात्र देख्छु, रोक्नु है। छ जुन जुनमा छ सबै हालिदिनु भएको छ है। यो चाहिँ ब्लू फक्सको ओरिजिनल स्पिनर हो है। 3 नम्बरमा छ, 5 नम्बरमा छ, यहाँ धेरै साइजहरू छन्। कलर चाहिँ अब पत्ता लगाइरहेको छैन, भित्रभित्रसम्म छ। यो चाहिँ ओरिजिनल हो है ब्लू फक्सको, यसरी प्याकिङ हुन्छ है। कपी चाहिँ तपाईँको अहिले झुन्डाउन बाँकी नै छ। ब्लू फक्सको कपी पनि छ मसँग। यो चाहिँ ओरिजिनल भयो। कपी चाहिँ एउटा सिङ्गल यो स्पिनरै बाहिर हुन्छ, झुन्डेको हुन्छ त्यो अनुसार। यो चाहिँ ओरिजिनल चाहिँ यस्तो बक्समा हुन्छ है। पहिला पनि लिएर आएको थिएँ मैले, 4 र 5 नम्बर साइजमा लिएर आएको थिएँ। अहिले चाहिँ 3 नम्बर र 5 नम्बर हातमा छ। 4 नम्बर पनि भए देखिहालिन्थ्यो, रोक्नु है म निकालिदिन्छु। सबै 5 नम्बर यिनीहरू नै भेटिरहेको छु। 3 र 5 भेटिरहेको छु है। 5 पनि कपरमा छ। यहाँ दुईवटा कार्टुन रहेछ, कार्टुनभित्र नि कार्टुन रहेछ। रोक्नु है म देखाइदिन्छु। सानो कार्टुन यहाँ तल रहेछ, सकिसक्यो रहेछ यो। अर्को पनि खोलिहाल्छु। छ कपर धेरै रहेछ, सिल्भर र गोल्डन चाहिँ धेरै कम रहेछ है। कति नम्बरमा चाहियो भन्नु होला। 5 नम्बर गोल्डनमा नि छ, 4 नम्बर कपरमा छ, कपर गोल्डन सबै छ है। यो चाहिँ सबै ब्लू फक्सको स्पिनरहरू भयो। हजुरको कपी 250 त्यो अनुसारको प्राइस रेन्जमा आउँछ भने यो ओरिजिनल चाहिँ पहिला 400 परेको थियो, अहिले कति पर्छ बिल हेरेर म गरिदिन्छु। अब 2 वर्ष पुरानो 3 वर्ष पुरानो जुन भिडियो हेरेर आउनुहुन्छ भने कुनै प्राइस घटेको हुन्छ, कुनै प्राइस बढेको हुन्छ है।
ल त्यसपछि यो प्याकेज खोलौँ। यसमा चाहिँ सेट छ है, सेट छ, 5वटा पिसको सेट छ। म एउटा खोलेर राम्रो देखाइदिन्छु। फायरफक्सको हो यो स्पोन किट हो है, स्पोनको यो सेट हो। सेट पनि हेर्न सक्नुहुन्छ। यसमा के के आउँछ एउटा म यो खोलेर देखाइदिन्छु। प्याकिङ पनि धेरै राम्रो छ, यस्तो फर्ममा अट्याच गरेर दिनुभएको छ है, फर्ममा अट्याच गरेर दिनुभएको छ। यसमा स्पोनहरू सबै एउटै पाउनुहुन्छ, एउटै भन्नाले 5वटा डिफ्रेन्ट पाउनुहुन्छ, तर हरेकमा चाहिँ सेमै छ है, 5वटै छ अनि सेम छ। एउटा दुईवटा सबै डिफ्रेन्ट डिफ्रेन्ट ग्रामको छ। यो चाहिँ तिनवटा अनि एउटा यहाँ तलपट्टि छ, यो नि पाउनुहुन्छ अनि यो नि पाउनुहुन्छ। ल हुक पनि एकदम बलियो छ, यो इन्डियन भन्दा नि राम्रो हुक दिनुभएको छ, ठिकै हो। ल हेर्नु है, अलि वेटी नै छ यो पनि, वेटी पनि छ, स्प्लिट रिङ पनि राम्रो लगाउनु भएको छ, हुक पनि एकदम राम्रो छ। यो कुनै कुनै हुक चेन्ज गर्नुपर्छ नि, यसको चाहिँ पर्दैन। एउटा यो पाउनुहुन्छ है स्पोन किटमा एउटा, त्यसपछि यो पाउनुहुन्छ, यो पनि वेटी नै छ, ट्रिपल हुक पनि धेरै राम्रो छ। यो दुईवटा भयो। त्यसपछि यो दुईवटा पाउनुहुन्छ फायरफक्समा र एउटा सिङ्गल स्पोन पाउनुहुन्छ है सिल्भरमा, यो दुईवटा पनि राखिदिनु भएको छ। त्यसपछि लास्टमा यो पाउनुहुन्छ। अनि त्यसपछि लिडर वायरहरू, सानो सानो लिडर वायरहरू स्न्याप सेबलहरू अट्याच भएको, यो 5वटाको लागि 5वटै पाउनुहुन्छ है। प्राइस पनि एकदम मिलाएर राख्दैछु मैले, मेसेज गर्नु होला, म यो राम्ररी देखाइदिन्छु एकचोटि। ल हेर्नु है, यो 5वटा आउँछ है स्पोनहरू, यो 5वटा स्पोन प्लस यो लिडर वायर यसरी सेटमै आउँछ हजुरलाई। एउटा स्पोन दुईवटा स्पोन किन्नु राम्रो, डिफ्रेन्ट साइजको डिफ्रेन्ट ग्रामको 5वटा स्पोन यसरी लिँदा हुन्छ है। फायरफक्स ब्रान्डमै हो, फायरफक्सको धेरै राम्रो हुन्छ स्पोनहरू पनि। यो पनि आइसकेको छ। यो सबै स्पोन होला, यो सबै स्पोन हो है, यो जति हेर्नु भएको छ एक कार्टुनभरि। ठिक छ, यो सबै स्पोन भयो। अर्को हजुरलाई हैदराबादी स्पोन चाहिन्छ भने बरारीहरू खोल्नलाई त्यो पनि छ है। यो साइज भनेको 20 ग्राम, 25 ग्राम र 35 ग्राम, तिनवटा साइजमा मैले मगाइरहेको हुन्छु। धेरै सानो हो भने 20 ग्राम खेल्नु होला, त्योभन्दा सानो कास्टै हुँदैन राम्ररी। ठुलो नै चाहिन्छ भने 35 ग्रामसम्मको खेल्नु होला। प्राइस भनेको 200, 200, 250 टिकटकमा पनि मैले हालिदिइसकेको छु। अनि फायरफक्सको स्पोन किटै चाहिन्छ भने यो लिनु होला। अनि सिङ्गलमा नि छुट्टै चाहिन्छ भने छुट्टै मैले भिडियो बनाइसकेँ। अनि स्पिनरहरूको बक्स चाहिन्छ भने 10 पिसको सानो सानो 3 ग्रामको बक्स चाहिन्छ भने त्यो नि मैले मगाइसकेको छु है। डिफ्रेन्ट डिफ्रेन्ट कलरको हुन्छ। यो नि भयो। अब लास्ट प्याकेज यो खोलौँ, अनि त्यसपछिको यो भिडियो पछि अर्को भिडियो अपलोड गरिदिन्छु, यो खोल्छु है। भिडियो धेरै लामो भइरहेछ क्या हो। ल यो चाहिँ सामान होइन, यो चाहिँ मिलाउनलाई यो हालिदिनु भएको छ है बक्सहरू, यसरी यहाँ मिलाउनु पर्छ नि, त्यसको लागि यो है। यहाँ गाह्रो छ बनाउन, अनि उहाँले चाहिँ पठाइदिनु भएको छ मलाई यिनीहरू सबै राख्नलाई। यसमा अरू केही छ कि? ट्रिपल हुक भयो, यो भयो, यो भयो, यो भयो र यो भयो। यसमा अरू केही छैन है। अर्को प्याकेज पनि छ यहाँ।
यो त अब त्यसको लागि भयो, देखाउनु परेन, यो नि परेन। ल यो खोलौँ है, यसमा के छ हेरौँ। यो 10 ग्रामको ऊ त्यो सिङ्कर विथ स्न्याप हो है। 10 ग्रामको, 10 ग्रामको हुन्छ, सिङ्कर विथ स्न्याप हो यो चाहिँ। सिङ्कर विथ स्न्याप भन्नु आयो, सोवेल ड्रपर भन्छ, सोवेल विथ सिङ्कर हो यो चाहिँ, ड्रपर हो। 10 ग्राममै मात्र छ है यो ठुल्ठुलो ग्राममा छैन। 10 ग्रामको चाहिन्छ भने यो लिन सक्नुहुन्छ है, 10 ग्रामको यो चाहिँ मात्र। उहाँले नै बनाउनुहुन्छ, मैले ठुलो नि साइज बनाउनु लिन्छु भनेको थिएँ, बनाएंगे बनाएंगे भन्छ। यसमा के छ हेरौँ है। एहे, पहिला राम्रो प्याकिङमै आएको थियो, अहिले चाहिँ यसरी पठाउनु भएछ। पहिला यो प्रपर प्याकिङमै आएको थियो, ए प्याकिङ गर्नलाई छुट्टै पठाइदिनु भएको छ यसको पनि। धेरै डेन्जर हुक पनि त्यस्तै छ। ल यो चाहिँ फिसम्यानको यो थ्री डी होइन टोबी स्पोन हो है। यसको इन्डियामा नि यसको प्राइस हेर्न सक्नुहुन्छ, त्योभन्दा पनि मैले मिलाएर राखिदिएको थिएँ प्राइसहरू, लगभग 100-150 पिस आएको थियो। अहिले पनि मैले मगाइसकेको छु। टोबी चाहिँ आएन त्यो अर्को, यो चाहिँ लामोवाला स्पोन आएको छ है फिसम्यानको हो। यो चाहिँ ट्रिपल हुक पनि 4X को हो, स्प्लिट रिङ पनि चेन्ज गर्नु पर्दैन, यसमा केही पनि चेन्ज गर्नु पर्दैन है। जस्तै कुनै कुनै हुन्छ नि, मैले भनिरहेकै हुन्छु हुकहरू चाहिँ यसको चेन्ज गरेर खेल्नु होला, यदि हेभी फिसिङको लागि हो भने स्प्लिट रिङ पनि चेन्ज गर्नु होला भन्छु। यसमा चाहिँ केही पनि चेन्ज गर्नु परेन, सबै राम्रो क्वालिटीको हुकहरू, मस्टर्डको हुक लाग्छ 4X को, स्प्लिट रिङ भयो अनि सोवेल भयो, सबै अट्याच गरेर। यो चाहिँ स्पोन हो, 30 ग्रामको स्पोन हुन्छ है, लङ कास्ट गर्नलाई हो। यो भयो आइसकेछ, यो प्रपर प्याकिङमै जान्छ है। अहिले राखिहालौँ। धेरै डेन्जर कुरा, प्याकिङ गरेपछि ठाउँ बढी खान्छ कि भनेर यसरी प्याकिङ गरिदिनु भएको छ। ठिक छ, केही भएन। यो पनि आइसकेछ है, यसलाई नि यहीँ राखौँ, यो त भइहाल्यो। यो चाहिँ ट्रिपल हुक हो, यो ट्रिपल हुक हो है। जुन मैले स्पिनरहरू, ह्यान्डमेड स्पिनरहरू भयो, यिनीहरू बेचिरहेको हुन्थ्यो नि, हो त्यसकै ट्रिपल हुक हो है। यिनीहरू पनि एकदम बलियो हुन्छ यो ट्रिपल हुकहरू, छुट्टै मैले मगाइरहेको हुन्थ्यो कि पहिलादेखि नै। उहाँले आफैले बनाउनुहुन्छ यो ट्रिपल हुक, कुनै ब्रान्डको नि होइन, एकदम बलियो छ। उहाँले आफैले 50 केजिसभन्दा पनि ठुलो वेट चाहिँ यसमा जस्ट डेडलिफ्ट टाइपको गरेर देखाउनु भएको थियो मलाई। एकदम बलियो हुक छ। यसमा साइज पनि आउने गर्छ, 3टा साइज आउने गर्छ। यो होला अर्को साइज भनेको। यो 3 ग्रामको स्पिनर रहेछ। यो चाहिँ सानो सानोलाई है, एकदम सानो 3 ग्रामको स्पिनर हो यो। यो चाहिँ छुट्टै पिसमै आउँछ। अर्को मैले बक्समा नि हजुरहरूलाई देखाएँ, यो चाहिँ पिसमा आउने गर्छ। यस्तो हुन्छ, अब भिडियोमा देखिन्छ कि नै, यस्तो मसिनो हुन्छ कि, यत्रो छ, सानो छ, 3 ग्रामको हो। हुक पनि एकदम मसिनो लगाएको हुन्छ यसमा, सानो सानो है। यो चाहिँ पहिलादेखि नै आइरहेको 3 ग्रामको हो।
पर पिस यो चाहिँ 200 रुपियाँ पर्छ। यो फिसरम्यानको हो यो चाहिँ। लास्ट प्याकेज यो छ, त्यसपछि पोलरहरू देखाउँछु। ल यो चाहिँ 5 नम्बरको है, यो चाहिँ 5 नम्बरको मल्टिपल हुक्स, झुप्पा हुक्स सबै यही हो है। 5 नम्बरमा नि आइसकेको छ। सबभन्दा सानो चाहिन्छ भने 5 नम्बरको लिन सक्नुहुन्छ। यो प्याकेटको 300 रुपियाँ पर्छ, 2 पिस हुन्छ है। एक पिस लिँदा 150 रुपियाँ हो, प्याकेट लिँदा 300 हो, 2 पिसको त्यही हिसाबै त्यही हो। यसमा चाहिँ यही छ है। सबभन्दा सुरुमा रड स्ट्यान्डहरू छ, त्यसपछि फिडरहरू नि आइसकेछ, अनि यो स्पोन किट पनि आइसकेछ, ब्लू फक्सको ओरिजिनल स्पिनरहरू आइसकेछ, फिसम्यानको 2B spawn आछ, त्यसपछि ट्रिपल हुकहरू छन्, 3 ग्रामको स्पिनर छ, मल्टिपल हुक्सहरू सबै साइजमा आइसक्यो। यसमा चाहिँ यति नै थिए। आउँदो भिडियोमा पोलरहरू म देखाउँछु। पोलर मसँग अलरेडी छन्, डाइवामा 700, 800, 900, 1000 पर्ने सस्तो पोलरहरू चाहिन्छ भने नि अलरेडी आइसकेछन्। 8, 9, 10, 12 फिटमा पाउनुहुन्छ। 1 फिट वा कुनैमा 5 इन्ची 6 इन्ची कम हुन्छ। यो चाहिँ लुकानाको सबै मोडलमा कट होला साइजहरू त, तर आइसकेछ है यिनीहरूमा चाहिँ। ल भोलि वा पर्सिको भिडियोमा म अपलोड गरिदिइहाल्छु, यो पछिको भिडियोमा अपलोड हुन्छ यो चाहिँ। ल हेर्दै गर्नु होला, केही चाहिन्छ भने वाट्सएपमा मेसेज गर्नु होला। मैले वाट्सएप जो मोबाइल सिमै मैले अलग अलग मोबाइलमा हालिसकेपछि भाइबर पनि मैले चेक गर्न भ्याएको छैन है। भाइबर भयो, फेसबुकमा नि मेसेज आइरहेको हुन्छ, अनि इन्स्टा त मैले चलाउँदिनँ, नर्मली मैले वाट्सएपमै हो, किनभने मैले भनिरहेको हुन्छु क्याटलग यिनीहरू भयो, भिडियोहरू पठाउनलाई भयो, सबै सेभहरू हुन्छ त्यो अनुसार, त्यही भएर वाट्सएपमै मैले गर्ने गर्छु। वाट्सएपमै मेसेज गर्नु होला केही चाहिन्छ भने, नम्बर एउटै छ। हस्, thank you.